चलचित्र पुजार सार्की र फर्की फर्की जापानमा एकसाथ भिड्ने देखिएको छ। अनमोल केसी र पल शाहको एकसाथ भिडन्ताले अब दर्शकको माझ कुनको धेरै छाप छोड्ने र कस्तो क्रेज देख्ने भन्ने दर्शकमा कौतूहलता उत्तिकै छ भने अब जापानमा फर्की फर्कीका अनमोल र पुजार सार्कीका पलको भिडन्ता रोचक रहने दर्शकले यति बेला अनुमान गरिरहेका छन्। अभिनेता अनमोल केसीले अभिनय गरेको यति बेला चलचित्र फर्की फर्की जापानमा पनि रिलिज हुने भएको हो। उसो त नेपालमा पनि एकसाथ चर्चामा आउन लागेको फिल्म जापानको नागोया सहरमा रिलिज हुने र निर्माण पुगेका यति बेला युनिटले जनाएको छ। पछिल्लो समय चलचित्रको छाप निकै राम्रो छोड्नेमा दुवैजना कलाकार विश्वस्त देखेको छ। रोहित अधिकारी र ओम प्रकाश अग्रवालको निर्माणमा रहेको फिल्म सुयोग गुरुङले लेखन तथा निर्देशन गरेका थिए। अनमोलको अलावा फिल्म जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायत कलाकारहरूको अभिनय रहेको छ। फिल्मको अस्ट्रेलिया, अमेरिका लगायतका क्षेत्रमा पनि यति बेला देशहरूमा पनि एकसाथ चर्चामा र बिक्रीमा हुने बताइएको छ भने साथै नेपालमा भने यति बेला फिल्म जेठ 10 गतेबाट सार्वजनिक गर्ने तयारीमा रहेको छ। यता पुजार सार्कीको पनि चर्चा र प्रशंसा निकै ठुलो भइरहेको बेला चलचित्र फर्की फर्कीले नि राम्रो व्यापार गर्नेमा विश्वस्त देखिएको छ। निर्माता अधिकारीकै कथामा रहेको फिल्मले सहनिर्माता भने मनोज ओली र राम नेउपाने रहेका छन्। नरेन्द्र मैनालीको छायाङ्कन, रोमन बज्राचार्य, नरेन लिम्बू र अनमोल गुरुङको सङ्गीत रहेको फिल्ममा भने अष्ट महर्जनको द्वन्द्व रहेको छ। चलचित्र पुजार सार्की र यता पछिल्लो समय अभिनेता पल शाहलाई लिएर जति धेरै चर्चा र प्रशंसा जापानमा भइरहेको छ, यति बेला पछिल्लो समय फेरि पनि अर्को खुसी सार्दै भने अनमोलको फ्यान पनि आएका छन्। अनमोलको फ्यानले पनि अब कस्तो काम गर्ला, दर्शकले कतिको मन जित्न सक्छ भन्ने आगामी दिनमा त्यो त देखिनेछ। चलचित्र पुजार सार्की र फर्की फर्कीलाई लिएर आम दर्शकमा उठेको कौतूहलतासँगै प्रश्न मेटाउनु पर्ने युवामा उत्तिकै जोस जाँगर देखिएको छ। अनमोलको यो अर्को चलचित्र 10औं नम्बरमा परेको छ, किनकि यो 10औं नम्बरको चलचित्रले उनलाई एक खालको क्रेज र छाप छोड्नुपर्ने बाध्यता देखिएको छ भने पुजार सार्कीलाई भने पल शाहको कमब्याक चलचित्रको रूपमा समेत मानिएको छ। अब यो चलचित्रको व्यापार र यो चलचित्रले कस्तो छाप छोड्छ आगामी दिनमा देखिनेछ।